यस्तो छ हेर्नु, यो चाहिँ मुन्टो भयो। अनि मजाले एकदम बाघ यसरी बसाउँछ हेर्नु। बसाएपछि अनि एउटा पुलिस यस्तो नि, एउटा पुलिस यस्तो नि छन्। मैले भने सर हान्न हान्न ठोक्नु ठोक्नु।
दर्शकवृन्द, बाँकेमा फेरि दिउँसै पाटेबाघले मान्छे खायो। मान्छे खाएको खबर पाइसके पश्चात घटनास्थल पुगेको प्रहरीले 2 राउन्ड गोली हान्यो। दर्शकवृन्द, हामी यति बेला बाँके जिल्लामा छौँ। बाँके जिल्लाको राप्ती सोनारी गाउँपालिका वार्ड नम्बर 4बाट एउटा अत्यन्तै दुःखद घटना सार्वजनिक भएको छ, जहाँनिर चाहिँ एकजना महिलालाई पाटेबाघले आक्रमण गरेको छ। पाटेबाघले दिनदहाडै उहाँलाई खाइसके पश्चात यति बेला यहाँनिर स्थानीयवासीहरू जम्मा हुनुभएको छ। धेरैजनाले हिजो जङ्गल पसेर लास चाहिँ ल्याउनु भएको छ, तर आज पाटेबाघलाई समातिनुपर्छ भनेर माग राख्दै यति बेला उहाँहरू यहाँ जम्मा हुनुभएको छ र यही विषयलाई रिपोर्टिङ गर्नका लागि हामी यति बेला यो घटनास्थलसम्म आइपुगेका छौँ।
यस्तै यो चिरो भयो, यो चिरो भयो नि, साट्दै घसाट्दै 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 तलै चिरामा ल्याउँछ हेर्नु।
माथिबाट घिसार्दै
घिसार्दै ल्याउँछ, यस्तै बाटै बनाउँछ हेर्नु, यस्तै गरेर आउँछ, यस्तै गरेर आउँदै ल्याउँछ हेर्नु।
रगतै रगत छ,
खुनै खुन छ त्यहाँ, पुरा कपाल पनि खुनै खुन छ, आङ पनि खुनै खुन छ।
विश्वभर नै पाटेबाघको सङ्ख्या कम हुँदै गइरहेको र लोप हुन लागेको भन्दै सेभ the टाइगरको अभियान चालियो र यसरी save the tiger, save the tiger भन्दै सेभ गरेको, संरक्षण गरेको पाटेबाघ नै यति बेला बाँके र बर्दियाका बासिन्दाका लागि काल मात्रै होइन, महाकाल बनिरहेको छ।
अब त्यो बाहिर घरभित्रबाट निक्लेर त्यो टोयलेटमा जान समेत पनि हामी असुरक्षित भयौँ। डर त्रास भयो। रातभरि सुतेको छैन, आज यो गाउँभरि रातभरि सुतेको छैन, खाना पनि खाएको छैन।
दर्शकवृन्द, झन्डै एक महिना अगाडि बाँके जिल्लाकै गाभार क्षेत्रमा एकजना व्यक्तिलाई पाटेबाघले खायो। त्यस लगत्तै बाँके जिल्लाकै अर्का एकजना व्यक्ति स्कुल पढाउने शिक्षकलाई पाटेबाघले झम्टियो। त्यसपश्चात लगत्तै फेरि अर्को एकजना महिला पाटेबाघसँग लडेर, जुधेर, भिडेर बाँच्न सफल भइन्। तर घाँस काट्नका लागि भनेर जङ्गल गएकी 53 वर्षीय तिला विष्ट पाटेबाघको शिकार बनिन्।
केही थिएन त्यहाँ, खुन चुसेर एकदम यो मान्छे खुन चुसेपछि त कस्तो हुँदो रहेछ, सेतो हुने मान्छे, ओठभरि यो कालो, एकदम निलो, निलो मात्रै, ओठ निलो, मान्छे त सेतो भएको एकदम, त्यत्रो मान्छे यत्रो भएको चुसेर सानो हुनुभएको।
दर्शकवृन्द, बाँके जिल्लामा दिनानुदिन घटना घटाउँदै आइरहेको र हिजो मात्रै तिला विष्टलाई आक्रमण गरेको खाएको पाटेबाघ यतिसम्मको अटेरी र अडबङ्गी रहेछ कि सयौंको सङ्ख्यामा जङ्गल पसेका मान्छेहरूलाई टेरेन। उनीहरू कराए, चिच्याए, तर लास छोडेर ऊ एक पाइला पनि डगमगाएन। जति कराउँदा चिच्याउँदा पनि पाटेबाघले लास छोडेर नभागिसके पश्चात घटनास्थलमा पुगेका प्रहरीले बाध्यतावश 2 राउन्ड गोली चलाए।
मैले भने सर सर उता हान्नु है, ऊ बाघ बाघ छ, बाघ हान्न हान्न सक्दैन नि। उनीहरूले यता यता एक फेर हान्दा बाघले यसरी हेऱ्यो हेर्नु, ठाउँ छोडेको छैन हेर्नु, एक फेर हान्दा यसरी हेऱ्यो, अर्को फेरि यहाँबाट हान्दाखेरि बल्ल चाहिँ बाघ मिसिक्क गरेर यता गएर हामीले लास बोकी ल्याएको छौँ हिजो हेर्नु, यो चाहिँ हुनै हुन्न।
यसरी पाटेबाघले दिनानुदिन मान्छे खाइरहँदा स्थानीयवासी निकै आक्रोशित र आक्रान्त बनिरहेका छन्। पाटेबाघलाई जति सक्यो छिटो नियन्त्रण लिनुपर्ने या त आफूहरूलाई पाटेबाघलाई जे मन लाग्यो त्यही गर्न दिनुपर्ने माग राखिरहेका छन्।
हामीले त मार्ने त्यो बाघलाई, हामीले त्यो लास नजलाउँदा भन्दै पहिला त्यो लास हामीले दाह संस्कार गर्नुभन्दा पहिले त्यो बाघलाई मार्नु पर्यो कि भनेपछि जङ्गलबाट जति बाघ छन् निकालेर लैजानु पर्यो।
भलै आक्रोशित स्थानीयवासी र आफन्तहरूको आक्रोश र माग आफ्नो ठाउँमा होला, नियम कानुन पनि आफ्नो ठाउँमा होला, तर मान्छेको जीवन अमूल्य छ। यो विषयमा सम्बन्धित निकायको ध्यान जान जरुरी मात्रै होइन, अत्यन्तै जरुरी र अत्यन्तै आवश्यकता रहेको छ। यो विषयमा सम्बन्धित निकायको ध्यान जाओस् र जति सक्दो छिटो मान्छे खाने पाटेबाघलाई नियन्त्रणमा लियोस् र यो गाउँलाई सुरक्षित बनाइयोस् भन्ने माग राख्दै अबको क्रममा म तपाईँहरूलाई स्थानीयवासीसँग जोड्छु।
अनि किन जानुभयो गरे घाँस दाउरा काट्न गरे, त्यति टाढा गरे घाँस दाउरा नकाटेर हाम्रो जीविका चल्छ सर? चल्दैन नि। अहिले यहाँ रासन पानी खानेलाई मान्छे जुटाउनलाई गाह्रो छ, सिलिन्डर ग्यास हामीले कहाँबाट लिएर भित्रै पकाएर खाने?
सिलिन्डर
1500, 1400, 1500, 1600 लाग्छ, 1600 लाग्छ भनेपछि दाउरा काट्न नगरे के गर्ने? बाख्रालाई घाँस काट्न नगएर हामी के गर्ने? बाघ आयो भनेर घरभित्रै ढोका लगाएर बस्नु त भएन नि सर।
भएन। बेली हेर्नु लास्टमा बाघ साथसाथै छ हेर्नु है। अनि सातै म खुद यस्तै आँखा देखेछु, यसरी बाघ मान्छे लास यस्तो छ हेर्नु, यो चाहिँ मुन्टो भयो। अनि मजाले एकदम बाघ यसरी बसाउँछ हेर्नु। बसाएपछि अहिले एउटा पुलिस यस्तै नि, एउटा पुलिस यस्तै नि छन्। मैले भने सर हान्न हान्न ठोक्नु ठोक्नु भन्दा पनि उहाँ उनीहरूले उहाँ अगाडि उहाँ फोन हान्न लाग्यो, के गरौँ मैले? अनि फेरि गरेर अनि धबा गरेर लास बुझाउने खुद मैले कानले सुनेको छु हेर्नु।
भन्ने कुरा आदेश हजुर आएर। हजुर हजुर।
म चौधार खुद कानले म सुनेको छु, जहाँ जुन कसम खानु खान्छु, जुन ठाउँमा गयो भने खान्छु हेर्ने। मैले भने सर सर भनेपछि सरलाई मैले ढुङ्गाले पनि हाने आउँ, किन बाघलाई हान्नु किन अन्त अन्त फायर लगाउने, सिधै हान्नु न सिधै लगाउनु।
आदेश आएको छैन भनेर भन्नुभयो कि आदेश आएको छैन भनेर मान्छे मार्ने आदेश आउने, निकुञ्जबाट बाघ छोडेर मान्छे मार्ने आदेश आउने, अनि बाघलाई मार्दाखेरि माथिबाट आदेश आएको छैन भनेर भन्ने, निकुञ्जमा पाल्न सक्दैन भनेपछि किन दुनियाँभरिको बाघ पाल्ने राख्ने?
अनि आदेश हामीलाई छैन भन्छ। आउने मान्छे माऱ्यो भने आदेश भन्ने तिनले त्यही भएन जे पर्छ पर्छ हेर्नु। यो चाहिँ काम गर्नै पर्छ हेर्नु है।
हामी बाघको चारो होइनौँ क्या, हामी बाघको चारो होइनौँ।
चारो होइन भने हामी त घाँस काट्न जानुपर्छ, दाउरा काट्न जानुपर्छ।
हामी त अब हामीले
अब मानिस भएपछि जीविका चलाउनु पर्यो, गृहस्थी गर्नु पर्यो, गृहस्थी गरेपछि भैँसी पाल्नु पर्यो, बाख्रा पाल्नु पर्यो, बाख्रा पालेपछि घाँस ल्याउनु पर्यो, घाँस दाउरा ल्याउन
यस्तैमा छ बाघ, सेम बाघ। यो चाहिँ लास भयो हेर्नु, यस्तो मुन्टो थियो, यो चाहिँ लास भयो हेर्नु, यो चाहिँ लासको मुन्टो भयो हेर्नु है।
यो भित्र कोप्चामा हाल्यो
यो चाहिँ मुन्टो भयो, सेम यस्तैमा बाघ मजाले यसरी बसायो हेर्नु।
बसेको त छोड्दैन
लासै नछोडायो हेर्नु,
लास छारा थिएन हामी जाने बेलासम्म बाघले
तपाईँ यस्तै यस्तै बसेको थियो?
सेम यस्तै बसायो बाघ हेर्नु, सेम बसायो।
लास्टलाई कुरेर हेरेर बसेको त
कुरेर बसाएको थियो बाघ।
पछि हामी देख्यौँ। अनि यस्तै एउटा पुलिस, यस्तै म पुलिस
खुन खाइसकेर बसेको थियो।
दुई फायर नगरौँ त्यसो बेला
हेर्नु, म बिचमा थिएँ हेर्नु,
हुन्छ, एकछिन उहाँलाई बोल्न दिनु।
यहाँलाई
भन्नु त। हजुर हजुर
म बिचमा थिएँ हेर्नु, यस्तै पुलिस, यो पुलिस भए, यो पुलिस भए।
हजुर।
अनि पछि बाघ ऊ बाघ छ छ भने पछि यिनीहरूले केही गर्नु सकेन, पछि अगाडि फोन हाने यिनीहरूले, फोन हान्दा अनि बाघलाई भगाऊ, लास बुझेर ल्याऊ घर बनाऊ। खुद त्यो बुनकारले हो के हो त्यो, खुद उहाँबाट आदेश आएकै छ। पछि अनि मैले भने सर सर उता हान्नु है, ऊ बाघ बाघ छ, बाघ हान्न हान्न सर भन्दा उनीहरूले यता यता एक फेर हान्दा बाघले यसरी हेऱ्यो हेर्नु, ठाउँ छोरा छैन हेर्नु, एक फेर हान्दा यसरी हेऱ्यो, अर्को फेरि यहाँबाट हान्दाखेरि बल्ल चाहिँ बाघ बिसिक्क गरेर यता गएर हामीले लास बोकी ल्याएको छौँ हिजो हेर्नु। यो चाहिँ हुनै हुन्न, यो त जस्तो
त्यो लासलाई यस्तै राखेर त्यो अगाडि बसेको थियो।
खुब यसरी यस्तै यसरी बसाउँछ हेर्नु।
त्यति बेला के गरेको थियो?
अनि के
खाना लाएको थियो कि के थियो?
खुन खाएर अगाएर
खुन खाएर अगाडि घोप्टे लास थियो हेर्नु, अनि घोप्टे लास थियो, अनि यस्तै स्वयं यसरी बसाएको थियो हेर्नु।
हजुर, तपाईँले देख्नुभयो?
यहाँबाट खाएको थियो कि पछाडिबाट?
आँखाले यहाँ पछाडि फाल्थ्यो, यो यहाँ फर्याउँथ्यो हेर्नु, अनि यहाँ फर्याउँथ्यो।
सब दुईजना गएको
हजुर
पछि यहाँ साँझ बुझ्दाखेरि हामीले नाङ्गै त्यहाँ अब सबै आया पुरै आएर आउँदाखेरि हेर्दाखेरि
हजुर
भोलि हुँदा त
त्यस्तै हेर्नु। तर के गर्नु पर्ने यो बाघलाई, यो बाघलाई के पनि गाउँलाई एड्रेस दिनु पर्यो। गाउँको मान्छे त हामी त बाघको चारा होइनौँ हेर्ने, हामी त बुनेर हामी त रात दिन बुनै हुन्छौँ हेर्नु। अनि बिहान 8 बजी हामी जान्छौँ, साँझ 5 बजी हामी घर बल्ल बुनबाट हामी घर
अनि हाम्रो त बनाइमा बाघ छ, बनाइमा बाघ छ,
कति बेला त
फर्किन्छौँ हेर्नु।
हाम्रो त बनाइमा बाघ छ, बनाइमा बाघ
7-8 पनि बज्छ क्या जङ्गलमा, डाँडा गएको बेला त बज्छ नि त।
बच्छ कहिले अनि बाख्रा गाई पाल्नै पर्यो।
बाख्रा पाल्नै पर्यो, भैँसी पाल्नै पर्यो, गाई गोरु पाल्नै पर्यो।
अनि बाघ सानो छैन हेर्नु, अनि रङ कस्तो छ फेरि बाघको हो यस्तै छ, यस्तै यो छाला यो रौँ भयो नि, यो रौँ त यस्तो छ हेर्नु, सेता यस्तै साप्टो छन्, यस्तै सम यस्तै
हजुर हजुर।
सेता र काला राता पाटा,
सेता यस्तै होइन, पुरा यति लामो सेप्टा छन् बाघ। टाउको त्यत्रो टाउको यत्रो छ हेर्नु, यहाँबाट उ त्यहाँसम्मको छ लामै छ,
त्यो त पाटा छ क्या, पाटा
उही भैँसा पारा भने पनि भइगयो क्या ठुलै,
लगभग 5 मिटरको लम्बिया भइगयो।
त्यति ठुलो छ नि?
ठुलो छ बाघ,
त्यति ठुलो छ त, त्यति ठुलो छ।
ठुलो छ, ठुलो छ।
खुद आँखाले देख्छ त, त्यहाँ देखेपछि मान्छे मुन
हामी यहाँ उहाँबाट फोन गरेर उहाँका बिचरा दुईटी बड्डी रुँदै मर्दै आएर बिहोस भएर आया बड्डीलाई लगेर जाने बेलासम्म पनि त्यो लासले छोड्ने बाघ के त्यो सानो बाघ हो त त्यो।
त्यो लास छोड्या छैन बाघले। अनि
हामी त बिचरा कतै रुखा चरेर बस्नु भएको छ कि कहीँ खोला हाल्नु भएको छ कि भनेर पुरा जनता उठेर गयौँ।
फेरि लग्दाखेरि हेर्नु यस्तै यो डाँडो भयो हेर्नु है,
अनि
हजुर
यो डाँडामा चाहिँ तिनटी बट्टी यहीँ लागेका छन् घाँस काट्न, अनि एउटी यहाँ एउटी यहाँ साथै लागेका छन्।
हजुर।
अनि उनलाई कालले खिजा हो कि भगवान् जानु या बाघ त्यस्तै हो कि, अनि बाघले फेरि यसरी दब्याउ गरे, मजाले दब्याएर चाहिँ अनि यिनी घाँस काट्नेलाई अनि पछि यिनलाई चाहिँ यस्तै यो चिरो भयो, यो चिरो भयो नि, साट्दै घसाट्दै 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 तलै चिरामा ल्याउँछ हेर्नु, घिसार्दै ल्यायो, यस्तै बाटै बनाउँछ हेर्नु, यस्तै गरेर आउँछ, यस्तै गरेर आउँदै लग्याउँछ हेर्नु।
माथिबाट घिसार्दै ल्याएको छ,
अहिले आउँछ पालो पालो।
रगतै रगत छ त्यहाँ।
खुनै खुन छ त्यहाँ, पुरा कपाल पनि खुनै खुन छ,
रुमाल पनि छ नि त आफ्नो।
हजुर।
आङ पनि खुनै खुन छ।
एउटा ठाउँ चप्पल छैन, एउटा ठाउँ रुमाल छ, एउटा ठाउँ खुर्पा बर्यो र ऊ बर्की त कम्मरमै थियो बिचरा, कम्मरमै थियो त।
एक ठाउँ रुमाल छ, एक ठाउँ बर्यो छ हेर्नु, कम्मरमै थियो, अरू रुमाल माथि गइरहेको थियो।
मरेकी बेला पनि कम्मरमै
ए, के के खाना भ्याएको थियो? कहाँ कहाँ के के खाएको थियो?
खाने एक ठाउँ यहाँ फोर्याएको थियो हेर्नु, अनि यहाँ फोर्याएको थियो, तर यहाँबाट फोर्याएपछि चाहिँ
कुन खालि चुसेको थियो यहीँ अलि ठुलो घाउ यहीँ थियो। हजुर।
नचिच्याउन सक्ने
नचिच्याउन सक्नु पर्ने, तलैसम्म चिच्याए गरे। अब देख्नु बल देखेछन्।
हजुर हजुर।
अनि ऊ कहाँबाट यहाँ देख्ने वाली यहाँ
ए, आमा पनि जानुभएको थियो?
एउटा अर्को जना पनि हुनुहुन्छ।
त्यो सादा यहीँ हेर्नु, यी भन्नु आँदै
अर्को जना पनि हुनुहुन्छ एउटा
हजुर, ल आमालाई बोल्न दिनु ल एकछिन।
भन्नु नबोल,
म त अब यसै म त यहाँ यतापट्टि आएँ,
हजुर चाहिँ सँगै जानुभएको थियो आमा?
सातै सातै
हजुर हजुर।
यतापट्टि आएँ, आएपछि त्यहाँबाट त्यो यसै सामान्य रहेछ, बस्या यसै दोब्याउ रहेछ।
यही कोप्चोमा हालेको थियो सर। यहाँभित्र जङ्गलको यस्तो दुलो जस्तोमा
त्यहाँबाट मैले झसै देखेँ, देखेपछि त्यसैका अगाडि पऱ्यो म त, झन् अगाडि पऱ्यो त्यसैका अगाडि।
बाघको अगाडि?
हजुर, बाघको अगाडि पऱ्यो। पछि मलाई यत्रो आँखा देखायो कि मलाई यस्तरी मलङ्ग हेरेपछि त्यहाँबाट म अब म त ढलेकी छु, हुइँदैन मलाई त थाहै छैन मलाई त, अब थाहै भएन ढलेकी छु।
थाहै छैन,
ढलेपछि त्यहाँबाट पछि ल्याऊ त मलाई त थाहै छैन त।
उहाँ तपाईँहरू जाँदा लडिराख्नु भएको थियो?
नै, यहीँहरू त जङ्गलमा गोठालालाई भेटाएर फोन गर्न लगाउनु भयो, यहाँ गाउँमा खबर गरिदिनु भयो।
हामी
त्यसपछि गाउँको जनता उठेर गयो।
मेरो मुटु हात छोडेर
बोलाइदिनु त छिटो
रबिनको बहिनीलाई बोलाउनु, उसले बोल्छ, यिनी त बोल्न सक्दिनँ।
अनि तपाईँहरू जुन तपाईँहरूले पनि देख्नुभयो पछि
हामी सबै जनता गएको त त्यहाँ गएको, हामी त सबै
जानुभएको।
हामी
सबैजना गएको थियौँ। पहिला एक फायर हान्दाखेरि भाग्दै भागेन, पछि दुई फायर हानिसकेपछि बल्ल भागेको त्यो खोला उतातिर खोला यस्तै बाटोतिर लाग्यो, यतातिर लागेपछि गोली हान्यो,
पुलिसले गोली हान्यो हो?
गोली
बाघलाई हान्यो, तर पुलिसले गोली हानेको भए त्यो लागेको भए ठाउँमा मर्थ्यो, तर उसले फायर मात्रै गर्यो। उसले पनि सोच्यो होला आफ्नो जागिरी अनि जागिरको लागि माथिबाट आदेश देखाइन अनि भनेर भन्नुभएको फायर पनि आदेश फायर मात्रै गर्यो।
फोन गरेर आउनु उहाँ बाघ र लास अनि साथै छन्, अनि के गर्ने भने खुद फोन हान्दा म हुँती छु, अनि अगाडिबाट फायर गरेर अनि बाघलाई धपाएर लास बुझी ल्याएर अगाडि खबर ल्याए, फोनबाट भनेर बल्ल उनीहरूले फायर लिएर चलाए।
कतिचोटि हाने?
दुईचोटि।
दुईचोटि गोली हान्यो,
एकचोटि हान्दा बाघ भागेन हेर्नु, भागेन, हेरिरह्यो मजाले।
एकचोटि
अनि बल्ल अर्कोचोटि फायर हान्दा बल्ल
हान्दा पनि भाग्यो होला र आफ्नो तालले गयो,
आफ्नो तालले
बाघ कति ठुलो छ? बाघ
भैँसा पारो भने भयो क्या,
कति ठुलो छ
बाघ चाहिँ यहाँबाट चाहिँ 5 मिनट त पक्कै छ हेर्नु,
पाटे बाघ छ,
ए
5 मिनट त पक्कै छ।
रातो एउटा सेतो छ, एउटा कालो छ।
लामो छ,
हामी पछि लास छुटाउन जाने मान्छेको त्यो दिमाग थिएन कि यताबाट आएर झम्टिन्छ कि उताबाट आएर झम्टिन्छ कि भन्ने, त्यहाँ त डरले लासको छेउमा मान्छे धेरै जाने मन पनि गरिरहेको थिएन, उठाउने मन पनि गरिरहेको थिएन। पुरुषहरू त अगाडि आइयो सर, अगाडि आइयो, हामी महिला मात्रै पछाडि लाससित।
पछि पुलिसले भन्यो, आऊ यहाँ,
पुलिसले भन्यो आउनुहोस्, आउनुहोस् दाजुभाइ आउनुहोस् भन्दा पनि डरले भागिसकेको, भागिसकेको।
डरले हामी मात्र
पछि त्यही दुई चारजनाले लास उठाउनु भयो, अनि महिला दिदीबहिनी मात्रै पछाडि। अनि त्यहाँ सरले भन्नुभयो, सरले भन्नुभयो कि पुलिस प्रशासन सरले भन्नुभयो नडराउनुहोस् महिला दिदीबहिनी, मसँग साधन छ, नडराउनुहोस्, आउनुहोस् पछि पछि भनेर अनि हल्ला आवाज गर्दै अनि लास लिएर अनि बाटोमा
ढुङ्गा डल्ला
पछाडि त महिला मात्रै थियो क्या, पुरुष
अगाडि बाटोमा आएर ऊ त डराइगयो कि बिचरा बाघ देखिहाल्यो पहिले, अनि यताबाट झम्टिन्छ कि उताबाट झम्टिन्छ कि भन्ने हा हल्लो गरेर त्यहाँ त आवाजै बसेको थियो त हाम्रो त गलै कराउनाले ढुङ्गा मरा लट्ठा त्यहाँ गरेन। त्यहाँ त मान्छे तरासै तरासमा यति मान्छे कि आधा दिमाग त उनीहरूको त बाघैतिर थियो मान्छेको लास भन्दा पनि।
छोरोलाई जा त बाबुलाई लैजा ल।
तपाईँहरू जाँदाखेरि मान्छे खुत्रुकै पारिसक्यो,
खुत्रुकै पारेर ऊ त एकदम घाइते बनाइदियो, हड्डी यो हात यिनी कम्मर पुरै भाँचेर ऊ त कस्तो
मारिने मजाले बसाउँथ्यो। पुरा आराम उता मजाले यस्तै यस्तै हेरेर यस्तै यस्तै
लास पनि हात यस्तो भएको, यो कम्मर पनि भाँचेर केही थिएन त्यहाँ, खुन चुसेर एकदम यो मान्छे खुन चुसेपछि त कस्तो हुँदो रहेछ, सेतो हुने मान्छे, ओठभरि यो कालो एकदम निलो निलो मात्रै, ओठ निलो, मान्छे त सेतो भएको एकदम त्यत्रो मान्छे यत्रो भएको चुसेर सानो हुनुभएको,
स्वयं यसरी बसाउँथ्यो, स्वयं यसरी बसाउँथ्यो।
केही राख्दै थिएन, ल
कपाल पनि पुरै जिउकै भएको, यो कपालले चाहिँ ढाकेको रहेछ ठुलो घाउभरि। त्यति बेला हामीले देखेनौँ, यहाँ चेक गर्दाखेरि देख्यौँ होइन सर, त्यति बेला हामीले हेरेनौँ। अनि त्यो कपालले यस्तै पुरै उ गरेको, मुन्टो पनि यस्तै बाङ्गिएको, त्यहाँ त हेर्ने लायकको नै के
जबसम्म कोलपुरको मान्छे आएन नि तबसम्म हामीले हेर्न पाएनौँ, पछि हेरे
पुरै फेरि खेलाइ मार, जस्तो मुसालाई बिरालोले मार्छ नि खेलाइ
त्यस्तै गरेर
त्यस्तै गरेर मारेको रहेछ।
खेलाइ मारेको। अब कि ट्याक्कै यहीँ समातिदिनु पर्ने नि, त्यसलाई खेलाइ खेलाइ हान्छ क्या त्यसले त।
यदि हामी त्यहाँ फेरि हामी 15-20 मिनट अलि आधा घन्टा अलि पछि गएको भए त्यो लास पनि त्यसले अन्त लगिसक्ने थियो,
यहाँ मात्रै फोहोर
लग्ने
किनकि ऊ खुन खाएर एक दिन एकछिन आराम गरिरहेको थियो नि, उसले हजम गर्दै थियो। यदि त्यसको खुन हजम भइसकेको भए त त्यसलाई फेरि त्यो लासलाई उठाएर
हामी पुग्यो
लास अन्त लगिने
अन्त लगिसक्ने थियो। हामीलाई लासै भेटाउन पनि गाह्रो हुन्थ्यो।
आमा चाहिँ किन जानुभएको रहेछ खासमा?
घाँस काट्न बाख्रालाई,
बाख्रालाई घाँस काट्नु,
ए
स्याउले घाँस काट्न। अब यो सामुदायिक वन छ सर हाम्रो यता नजिकतिर, अनि यस्तो अब हामी जनताले नै सामुदायिक वन गराएको होइन।
बन्द छ।
अब पानी भन्ने ठाउँबाट यहाँहरूलाई पिछा गरिहालेछ कि
8 नम्बर समुदायमै हो,
समुदायमा
यो पछाडि यतैतिरबाट पिछा गर्दै गएको रहेछ बिचरा, उहाँहरूलाई थाहा भएन।
समुदायमै हो। 8
अब बाघको चाल कसलाई के थाहा, थाहा पाउनु भएन।
आमाको को को हुनुहुन्छ आमाको घरमा?
आमाको घरमा हुनुहुन्न, रित्तो घर छ,
कोही पनि
ताला लगाएको
छोराबुहारी सबै इन्डिया छन् दुईटा छोरा, बुहारी उहीँ इन्डिया हुनुहुन्छ, आउँदै हुनुहुन्छ।
ए आमा एक्लै बस्नुहुन्थ्यो,
अब एक्लै बस्नुहुन्थ्यो, एक्लै बस्नुहुन्थ्यो।
एक्लै बस्नुहुन्थ्यो, ताला खोल्ने मान्छे
यहाँ त कोही न रोइदिने मान्छे छ न कोही हेरिदिने मान्छे छ। यही जनताले हो, हामी समाजले गरिदिएपछि हामीले नै हो पहल गरिदिने। अहिले छोराबुहारी आउनु भएको छैन, त्यही भएर अब हामीले लास अनि भेरी हस्पिटलमा लगेर राख्ने, छोराहरू आएपछि अनि चिरफार गरेर अनि ल्याएर दाह संस्कार गर्ने भनेर भेरी हस्पिटलमा राखेको छौँ सर।
ऊ आउनु यता आउनु अगाडि अगाडि एउटा राख्दैछौँ सर।
त्यही भएर छोरा बुहारी आएपछि के भन्नुहुन्छ त अब उहाँहरूले होइन, त्यही नियम अनुसार जाम्ला, तिनी उहाँहरूको कुरा बुझेरै अगाडि बढौँला भनेर हामीले भेरी हस्पिटलमा
छोराहरूले आएर के भन्नुहुन्छ?
कुरिराख्नु भएको छ है।
हजुर, कुरिया छौँ।
कुरिराख्यौँ सर। हजुर,
अनि तपाईँहरूले लास चाहिँ कसरी ल्याउनु भयो त जङ्गलबाट?
पोस्टमार्टम पनि गर्दैन।
कति मान्छे जानुभयो?
लगभग 150-200 जना त थियौँ सर।
150-200 मान्छे थियो।
चारजना पुलिस थियो नि, पुलिस हुनुहुन्थ्यो।
मान्छे अहिले हाम्रो मोबाइलमा हेर्नुभयो भने मान्छे यस्तो छ जङ्गलमा गएको,
अनि त्यही कम्मरमा बाँधेको सल रहेछ, त्यही फुकाएर त्यही सलमा हाल्नुभयो।
तपाईँको दुईवटा ट्र्याक्टर भरेर गएको, अनि बाइक गएन 20-22वटा, मान्छे गएन हिँडेर गएन
हजुर,
25-30वटा बाइक,
200 भन्दा बढी हुँदो मान्छे त।
200 भन्दा
त्यही सलमा बेटारेर अनि कम्मरमै बर्यो रहेछ, बर्यो बिचमा लगायौँ, सलमा बेटारेर अनि सलमै समातेर बाटोमा निकाल्यौँ, बाटोमा निकालेर भट्टा ल्याएर त्यही दुई पानी ट्र्याक्टर भएको ठाउँमा ल्यायौँ, ट्र्याक्टरमा हालेर ल्याएको।
घोचा घोचा उच्च त्यहाँ छ, ऊ घोचा।
घटना हिजो दिउँसो 3 बजे भएको है। अहिले तपाईँहरू यहाँ धेरैजना जम्मा हुनुभएको रहेछ, खास किन जम्मा हुनुभएको छ अहिले?
हामी त अब यस्तो बाघ छोडेर अहिले यत्रो हत्या भयो होइन यो सर। अब 3 महिना अगाडि, 2-3 महिना अगाडिदेखि बाघ पसेको छ है, बाघको चहल पहल छ भनेर सुनाइ भइरहेको थियो।
अहिले हात्ती आउन लागेको छ अनि भन्न भने
यस्तो
अब त्यही भएर पनि हामीले अब पहल गरौँला, किन बाघ निकुञ्जबाट आए, यसरी अहिले हत्या किन ठाउँ ठाउँमा भइरहेको छ, निकुञ्जले के हेरेको छ राष्ट्रिय निकुञ्जले होइन। अब निकुञ्जबाट बाघहरू बाहिर निस्किएसम्म आजसम्म 2-3 महिनासम्म किन पहल गरे छैन, किन बाघलाई नियन्त्रणमा ल्याएको छैन त? यसरी हत्या भइरहेको छ, अझै पनि सुन्नाइ किन हुन्न त हाम्रो जनताको? हाम्रो माग हुन पुरा गर्नु पर्यो, हामीले भनेको भनाइ अनुसारले हिँड्नु पर्यो।
हामी
राष्ट्रिय निकुञ्जले हाम्रो रक्षा गर्ने कि नगर्ने सरकारले? हामीलाई यो बाघ जङ्गलबाट निकाला गर्ने निकुञ्जको हो भनेपछि तुरुन्तै निकालेर लैजानु पर्यो, होइन भनेपछि यति अन्य वनबाटै यहीबाटै उ भएको भनेपछि त्यसलाई मार्ने आदेश दिनु पर्यो, मार्ने आदेश माथिबाट दिनु पर्यो
हामीलाई मार्ने आदेश
मान्छे मार्दा त्यो जेल नजाने,
भन्ने हाम्रो
नजाने
अनि बाघ मार्दा हामी जेलमा जाने कारण के हो?
जेलमा जाने
हामीले त्यो उद्देश्य बुझ्न लागि हामी खेलेको
के हो त?
अहिले बाघले, अहिले मान्छेले कदमकाला मान्छेले बाघलाई मारिदिएको भए त अहिले बाघलाई मान्छेलाई त जेल लग्ने थिए,
थियौँ। अहिले आर्मीको गाडी आएको थियो,
लग्ने थिए, छाड्ने थिएन।
छाड्ने थिएन।
अहिले बुढो पनि भन्ने थिएन, बाली पनि भन्ने थिएन सर।
अहिले यहाँहरूको दिमागै छैन बिचरा, रातभरि कराएर पागल जस्तो हुनु भएको छ, सुत्दै दिनु भएको छैन।
उहाँको दिमागै छैन, दुईटी बट्टीका दिमागै छैनन्।
ल यहीँ हुनुहुन्छ, अब यहीँलाई
एकजना यहाँ हुनुहुन्छ।
हुन्छ, म उहाँसँग एकछिनमा कुरा गर्छु, तपाईँहरूसँगै म बोलेँ है त।
हजुर,
अब तपाईँहरूको गाउँघरमा बाघ नजिकै छ, जङ्गल नजिकै बस्नु हुँदो रहेछ, तपाईँहरूलाई त डर भयो नि त। अब
हजुर हो, डर भएको कारणले त हामी आज यति जनता जम्मा भयौँ, हाम्रो लागि सुरक्षा चाहियो।
हामीलाई पनि डर छ सर।
अब हिजो भनेको अब हाती आउँछ हाती आउँछ भनेर खै अझैसम्म आएको छैन।
मान्छे मार्दा मार्दै सर यहाँनिर बाख्रा मारिदियो, पछि मान्छे ल्याएर घर आयौँ, यहाँनिर लास राखेको छौँ, यहाँनिर बाख्रा मारिदियो, फेरि
बाख्रा यहीँनिर आएर मारिदियो, फेरि
नर्माथि
यही नहरमा बाख्रा मारिदियो।
उता मान्छे माऱ्यो, फेरि यता
हजुर हजुर, यहाँ आएर फेरि साँझ साँझ 5-6 बजे तपाईँको बाख्रा मारिदियो, फेरि
फेरि यता साँझ पकाउ बाख्रा मारिदियो।
वनबाट बाख्रा घर ल्याउने
घर ल्याउँदा बाख्रा मारिदियो।
अनि तपाईँहरूले त रातिमा हिँडडुल गर्न यता त्यता।
गाह्रो निक्ल्नलाई पनि डर भइसक्यो सर, बाहिर टोइलेट आउनलाई पनि भयो।
हामीलाई राति बाहिर जान पनि डर छ सर,
अहिले हाम्रो गाउँ समाजमा त घरभित्र टोइलेट छैन, अब बाहिरै छ, घरदेखि बाहिरै छ टोइलेट भए पनि।
हामीलाई त बाहिर आउनुपर्छ सर,
अब त्यो बाहिर घरभित्रबाट निक्लेर त्यो टोइलेटमा जान समेत पनि हामी असुरक्षित भयौँ, डर त्रास भयो।
जाने पनि डर भएको सर हामीलाई त। हामीलाई सुरक्षा चाहियो सबैभन्दा।
रातभरि सुतेको छैन, आज यो गाउँभरि रातभरि सुतेको छैन, खाना पनि खाएको छैन।
हिजो बिहानदेखि खाना पनि खाएको छैन, पकाए पनि छैन।
अझ आवाज यता कता सुन्दाखेरि त हामीले त हात्तीहरू आए कि राति हाम्रो उ गर्नको लागि होइन, संरक्षण गर्नको लागि, सुरक्षा गर्नको लागि आयो कि भनेर अझ
सुरक्षाको लागि।
अहिले आर्मीको गाडी
अहिले आर्मीको गाडी देखेर हामी बाहिर सबै खेरेको अहिले
कालो नारा बनाउँदै हामी अझ बस्यौँ।
आर्मी गाडीको बुनबाई गयो, तर हामी गाउँलाई कुर्दै छैन।
अब आर्मी गाडी गएको छ भनेर सुनेको छौँ सर, त्यसैको इन्तिमा हामी रोकेका छौँ यहाँ।
देखे पनि छौँ हामीले, आँखाले देखेर गएको छ, तर अब आउँछ भनेर हामी रोकेको।
जनता अब के कुरो लिएर आउँछ त भनेर हामी यहाँ बसेको थियौँ, हजुरहरू आइदिनु भयो होइन। अब हजुरहरूसँग अब कुरा गर्न पनि पायौँ होइन।
धेरै धेरै धन्यवाद छ हजुर।
अब तपाईँहरूको माग के छ त? तपाईँहरूको माग चाहिँ के हो?
हामीले त मार्ने त्यो बाघलाई, हामीले त्यो लास नजलाउँदा भन्दै पहिला त्यो लास हामीले दाह संस्कार गर्नुभन्दा पहिले त्यो बाघलाई मार्नु पर्यो, कि भनेपछि जङ्गलबाट जति बाघ छन् निकालेर लैजानु पर्यो,
मार्नै पर्यो कि धमाउनु पर्यो? कि यसलाई लग्नु पर्यो सर, कि मार्नु पर्यो, कि जनतालाई आदेश दिनु पर्यो, जनताले मार्छ, कि सुरक्षा बस्नु पर्यो हामीलाई,
लैजानु
होइन कि त यहाँ सुरक्षा बस्नु पर्यो क्या।
नत्र भने सुरक्षा बसेर हुन कति दिन सुरक्षा बस्ला, कति दिन सुरक्षा बस्ला, कति दिन राहत देला सरकारले मारेको मान्छेको होइन, कतिवटालाई राहत देला।
बस्ने देला अनि कति कुरालाई राहत देला
त्यो बाघ पुरा खाली गरेर लैजानु पर्यो निकुञ्जको हो भनेपछि, होइन भनेपछि आदेश दिनु पर्यो मार्ने, जसले मारोस् आदेश दिनु पर्यो, नत्र भनेपछि त्यो लास लगेर हामी जान्छौँ त्यहाँ अगैयाको
होइन भने हामीलाई आदेश दिनु पर्यो, हामीले मार्न पर्छ क्या, चाहे गाउँलेले मारोस् चाहे जसले मारोस्, मार्ने आदेश दिनु पर्यो, त्यही चाहियो हामीलाई। हामीलाई माग त्यही छ सर,
अनि हामी जान्छौँ, अनि
रोडमा जान्छौँ, हामी राष्ट्रिय त्यो उसमा हाइवे रोडमा जान्छौँ, त्यहीँ गएर हामी जुलुस नारा लगाउँछौँ,
त्यही जुलुस लगाउँछौँ हामी। त्यो बाघको
नत्र भने हामी जान्छौँ त्यो लास निकालेर पनि अझै हामी लैजान्छौँ, रोडमा लैजान्छौँ हामी।
बाघलाई हामी त्यो बाघको निरीक्षण नगरुन्जेलसम्म हामी त्यो लास हामी हामी उयो गर्न दिन्न।
गर्नुन्जेलसम्म हामी यो गाउँमा चुप्प लाएर बस्दै बस्दैन सर।
अनि हामी त्यही
हुन्छ, तपाईँहरू सबैजनाको माग यही हो।
लगाउँछौँ हामी।
हजुर,
हजुर
हाम्रो
सबको माग हाम्रो यही हो। हाम्रो बच्चा बच्ची छन्, चौरपट्टि आउँछन्, हामी
हजुर
जङ्गलमा बाटो छ, हाम्रो बच्चा बच्ची स्कुलमा जान्छन्, स्कुलबाट राति आउँछन्, हो कि नै?
जङ्गल छ, हामीलाई अनि
4 बजे छोराछोरीको ट्युसन छ सर, आजबाट मैले मेरो छोरीलाई बन्द गरिदिएको छु, गइजाको जाने नजा बाघ हुन्थ्यो त्यो पराई
ट्युसन पढ्छन्, ट्युसन पढ्ने बच्चा बच्ची राति आउँछन्।
हामीलाई त्यो मान्छे मरेको क्षतिपूर्ति पनि दिन पर्यो,
ठुलो छैन भनेर आजबाट हामीले ट्युसन बन्द गरिदिएछौँ।
र बाघलाई पनि लग्नु पर्यो, होइन भने मार्नु पर्यो।
त्यो बाघको पनि बाघलाई पनि दिनु पर्यो कि मार्ने दिनु पर्यो।
यही दुईटा तिनटा मार्नु पर्यो।
यति तिनटा
बाघ।
अब त्यो पनि गरिब दुखी हो, मान्छे मर्यो नि, त्यो घरमा
हाम्रो मागै यति छ।
अब त्यो बाघ त खुनासिया छ, त्यो बाघ त अब मान्छेलाई देख्नै हुन्न,
त्यो घरमा ढोका खोल्ने मान्छे छैन, त्यसलाई पनि
घरै
खाइहाल्छ।
क्षतिपूर्ति चाहियो।
यदि निकुञ्जमा पनि के पत्ता मान्छे मारेर कहिले निकुञ्जको जङ्गलमा हाल्दै थियो कि बाघले मान्छे खायो कि त्यहीँनिर खान लायो कि, आजसम्म हामीले सुनेको थिएन मान्छेले बाघले मान्छे खायो भनेर।
खायो कि लाग्यो कि थिएन।
पशु परानी खाएको त थाहा थियो, मान्छे खाएको थाहा थिएन।
आजसम्म बाघले मान्छे खाएको थाहा थिएन, त्यो मान्छे खाएको थाहा थिएन।
निकुञ्जमा पाल्न नसक्ने बाघ किन राख्ने, किन राख्ने नि, किन राख्ने?
अनि मान्छे खाने बाघ किन राख्ने?
फेरि मान्छेलाई बाघले खाँदा त्यसलाई केही कानुन नलाग्ने, अहिले त्यही बुढीले पनि
नलाग्ने
कि सरकारले जनता धेरै भयो भनेर कि मान्छेलाई खान छोडिदियो कि
बाघ मारिदिएको भए त्यो अहिले जेलमा जान्थ्यो।
छोडिदियो कि धेरै भयो भनेर।
जनता धेरै भयो भनेर
त्यो गर्दा के बिगाइहाल्छ, सबै सबै पार्दिनु के भन्छ
मारिदिनु पर्यो।
अब कि हामीलाई
मारिदिनु।
सकिन भनेपछि किन राख्ने निकुञ्जमा बाघ?
तिमीहरू बाघका चारा हो, बाघैसित बस भन्न पर्यो।
फेरि हाम्रो त्यो निकुञ्ज पनि होइन क्या, निकुञ्जको बाघ यहाँ किन हाल्ने?
होइन,
किन हाल्ने? यो हाम्रो निकुञ्जको बाघ होइन।
आफूले ल्याएको हो कि आफै आएको हो कि हामीलाई अनुसन्धान दिनु पर्यो नि।
अनि हिजो एउटा सरले भन्नुभयो गन्न सुँघेर पत्ता लाउनु पर्ने गरे, पाइला हेर्नु पर्ने गरे
हामीले गन्न सुँग्ने हामीसित के छ र?
एउटा वनपाले आउनु भएको थियो, वन विभागबाट आउनु भएको थियो,
भनेर भन्नुभयो आएर के हामी के कस्तो गन्न सुँघेर कस्तो पत्ता लगाउनु, गन्न सुँघेर पत्ता लगाउँथ्यौँ भने हामी बाघको मुखमा जान्थ्यौँ त सर।
हामीसित गन्न सुँग्ने के छ र?
काल खोज्नु जान्थ्यौँ हामी।
हामी काल खोज्न के हामी आफै बाघको मुखमा जान्थ्यौँ।
बाघ वहाँनिर बसेको वहाँनिर गन्न थाहा पाएको त मान्छे बत्ती नि, गन्न थाहा पाएन
बोत्यो नि
बोल्नेको तरिका शैली पनि नाइ के बोल्नलाई।
मरिन्छ।
अनि किन जानुभयो गरे घाँस दाउरा काट्न गरे, त्यति टाढा गरे घाँस दाउरा नकाटेर हाम्रो जीविका चल्छ सर?
हाम्रो त जागिर छैन त,
चल्दैन नि। अहिले यहाँ रासन पानी खानेलाई मान्छे जुटाउनलाई गाह्रो छ, सिलिन्डर ग्यास हामीले कहाँबाट लिएर भित्रै पकाएर खाने?
सिलिन्डर भर्न जाने भने 1600 छ, 1600, 1600 लाग्छ, अल्ट्रा 1600 लाग्छ।
1500, 1400, 1500, 1600 लाग्छ, 1600 लाग्छ भनेपछि दाउरा काट्न नगएर के गर्ने? बाख्रालाई घाँस काट्न नगएर हामी के गर्ने? बाघ आयो भनेर घरभित्रै ढोका लगाएर बस्नु त भएन नि सर।
भएन भएन,
दाउरा नल्याएन हामीलाई
कहिलेबाट आज 2-3 महिना भयो, 3 महिना पहिलेबाट बाघ आउन लाग्छ भनेर
सक्दैन। घाँस नल्याएर बाँच्नु पर्दैन, हामी
आएको छ भने
त्यो निकुञ्ज राष्ट्रिय निकुञ्जले के हेऱ्यो?
गरिब दुखीलाई त कामै
के हेऱ्यो?
के भने जनतालाई हामीले प्रचार गरिसकेको थियौँ गरे, विज्ञापन फैलाइसकेको थियौँ गरे, किन जानुभयो भनेर भने के त्यो राष्ट्रिय निकुञ्जले के विज्ञापन फैलान त जनतालाई फैलायो, आफूले सुनेन कि बाघ हाम्रो बाघ निकुञ्जबाट निक्लेर गएको छ भनेर भोलि जनतालाई हानि गर्ला भनेर त्यसले थाहा पाएन।
विज्ञप्ति अनि निक्लेर आएको छ,
किन आफ्नो बाघलाई किन उसले आफ्नो निगरानीमा ल्याएन?
निक्लेर राख्न सकेन।
निकुञ्जले किन कानमा तेल हाल्यो, आँखामा पट्टी लगायो त?
किन उसले आफूले कानमा तेल हालेर बस्ने? जनतालाई हामीले सूचना दिइसकेका थियौँ गरे, जनता के भित्रै घरमा मर्ने?
आँखामा पट्टी लगाउने
त नि
मर्ने? हामी 3 महिना पहिलेदेखि घाँस दाउरा नगएर घरमा ताला लगाएर बस्ने?
बस्न सकिन्न, हामी त सक्दैन नि।
बस्न त सकिँदैन नि सर।
कसैको टोइलेट
हामी मानिव भएर जन्मेपछि हामीलाई गृहस्थी गर्नुपर्छ सर। गृहस्थी गर्नलाई भैँसी पाल्नु पर्यो, बाख्रा पाल्नु पर्यो, खेतीपाती गर्नु पर्यो।
नोकरी छैन, जागिरी छैन,
खेती नगरी त हाम्रो उपाय नै छैन।
को नोकरीवालालाई त चलो, नोकरीवालालाई नोकरी गरेर पुग्ला, हामी खेतीपाती गर्ने किसानीलाई त घाँस दाउरा काट्नै पर्यो।
उसले त काठमाडौँ नोकरीवाला त काठमाडौँ बस्ला, नेपालगञ्ज बस्ला,
कोही त दाउरा बेचेर पनि जीविका चलाउने होला, कोही घाँस काटेर बेचेर पनि जीविका चलाउने होला, होइन?
अनि कसैले दाउरा लगेर कोहीले बाध्य आफू बेचेर
कोही पात टिपेर
हो
पनि
जीविका चलाउने छ सर, सबै एकै नसकेको छैन।
भनेपछि अहिले हाम्रो स्थिति घरमा नुन तेल जुटाउने अवस्था छैन। हामीले सिलिन्डर ग्यास कसरी ल्याएर पकाएर खाने?
ल्याएर हामीले गुजारा गरेर खाने।
हामी जङ्गल जानै पर्छ, जङ्गलको नजिकमा छ हाम्रो बस्ती।
अनि कसैको त टोइलेट पनि छैन, कोही त जङ्गलै टोइलेट गर्न पनि जङ्गलै जान्छ।
अनि निकुञ्जले त्यो नसोचिदिएर अब हिजोको दिनमा आएर लास त्यहाँ पल्टिरहेछ, लावारिस लास भएर।
अनि भएर छोरी छ, ताल खोल्ने मान्छे कोही छैन घरमा चाहिँ।
उसको न छोरा छ न छोरी छ न कोही छ न रुने कोही छ न कोही छ। ल कि जनतालाई त खबर दिइसकेको थियौँ गरे 2 महिना 3 महिना पहिले गरे, उसले खबर पाएको थिएन त आफैले कि हाम्रो बाघ निकुञ्जबाट निक्लेछ भनेर।
आफूले निक्लिएछ भन्ने गाबरमा घटना पर्ने बेला के हेऱ्यो?
उसले के हेऱ्यो त त्यति बेलासम्म? के हेऱ्यो?
अनि बर्दियामा घटना पर्ने बेला के हेऱ्यो?
अहिले आलीनगरको जङ्गलमा पनि त क्याम्पस सरलाई अट्याक गर्यो, त्यति बेला के गर्यो?
चिसापानीमा पर्ने बेला के हेऱ्यो? कि यो नल्याउनु थियो, नपाल्नु थियो?
4 नम्बर उसमा अस्ति भर्खर हिजो हिसारी अस्ति भर्खर त्यहाँ गर्यो, बाख्रा कति मारिरहेछ, के हेरिरहेछ त उसले?
अनि 4 नम्बर त्यहाँ गऱ्यो, अनि के हेरेर आएको छ?
बाख्रा माऱ्यो मान्छे पनि झन्डै मारिदिए।
जताएर पनि जनतालाई लाटो सोझो जनतालाई जताएर पनि गार्न खोज्ने।
अनि
अनि तपाईँहरूलाई खबर गरेको थियौँ मैले त्यति टाढा नजानु पर्ने गरे, के गर्ने नगएर घाँस दाउरा नगएर हामीले
न्युज हेर्ने, फेसबुक हेर्नेले पो हेरे होला न, हामीसित त मोबाइलै छ, हामीसित मोबाइलै
अब हामीसँग मोबाइलमा पैसै छैन नि हेर्ने कहाँबाट हो?
हो।
छैन नि त, हामीले के न्युज हेर्ने?
त्यही भएर सर त्यो बाघलाई के भने निकुञ्जकै हो भनेपछि उसले आफ्नो नियन्त्रणमा ल्याओस्, लैजाओस्, होइन भनेपछि मार्ने आदेश देओस् र हाम्रो सुरक्षा गर्नु पर्यो, राहत पनि पाउनु पर्यो मरेको उसले, त्यो बाघलाई पनि निकाला गर्नु पर्यो।
लैजाओस्, ल्याओस्, होइन होइन, हाम्रो निकुञ्जबाट आएको बाघ होइन भनेपछि किन खोजी तल्लासी नहिँड्नु?
होइन ज्यानको बदला ज्यान, त्यो लास हामी त्यो बाघलाई नमारुन्जेलसम्म ननिकालुन्जेल हामी बाघलाई त्यो नगर्नु हामी लास पनि जलाउन दिँदैन।
अहिले त्यो बाघ।